प्रधानमन्त्रीज्यू, स्वागत छ कार्यक्रम जनतासँग प्रधानमन्त्रीमा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
तपाईँको आजभोलि तीनवटा प्रायोरिटी चाहिँ के के हुन्?
त्यस्तो तीनवटा, एउटा दुईटा भन्ने प्रायोरिटी भन्दा पनि अहिलेको प्रायोरिटी भनेको सुशासन र विकासको काम हो। जुन सुशासन विकासका लागि जरुरी छ, विकास समृद्धिका लागि आवश्यक छ। समृद्धि हुँदै र समृद्धिमा अरू पक्षहरू मिलाएर सुखी नेपाल बनाउन सकिन्छ, सुखी नेपाली बनाउन सकिन्छ। तिनै कुराहरूमा प्रायोरिटी छ अथवा मेरा प्राथमिकता भनेका सुशासन र विकास नै हुन्।
प्रधानमन्त्रीज्यू, गएको असार 31 गते एउटा साहित्यिक कार्यक्रममा भाग लिनुको लागि चन्द्रागिरी हिल पुग्नु भएको रहेछ। 8 घन्टा बिताउनु भएछ। एउटा कविता पनि लेख्नुभयो के अरे?
कविता राम्रै कुरा हो, साथीहरूले लेख्नुहोस् भन्नुभयो, मैले लेखेँ। कविता लेख्न नराम्रो लाग्दैन, भ्याइयो भने राम्रै लाग्छ। त्यो रमाइलो पनि कुरा हो र भावनात्मक कुरा पनि हो।
तर प्रधानमन्त्रीज्यूले एउटा कार्यक्रममा 8-8 घन्टा किन दिनुभयो भनेर जिब्रो टोकेका छन्।
त्यो 8 घन्टाको हिसाब पनि आग्रहपूर्ण हिसाब हो। अर्को त घन्टाको विषय होइन, मैले भने नि हिमवत खण्ड कला साहित्य सम्मेलन राम्रो कुरा थियो, त्यसमा भएका विचार विमर्श रचना राम्रा कुरा थिए, यसर्थ मैले भाग लिएको हुँ। भाग लिँदा त समय अलिकति खर्च हुन्छ।
तपाईँ जति बेला बालुवाटारबाट हिँड्दा अथवा सिंहदरबारबाट हिँड्दा फेरि जहाँ जानुहुन्छ बाटोको याद कतिको गर्नुहुन्छ, ख्याल कतिको हुन्छ हजुर तपाईँलाई?
ख्याल गरेको छु।
अस्ति चन्द्रागिरी कुन बाटो हुँदै जानु? पक्कै कलङ्कीको बाटो हुँदै जानुभयो होला।
आकाश मार्ग गइनँ, धरती मार्गै गएँ, जुन बाटो छ चन्द्रागिरी जाने त्यही बाटो गएँ। मलाई विचित्र लाग्छ अहिले यो 5 महिनामा सबैलाई थाहा छ केही कानुनी जटिलताहरू छन् जसले गर्दा बाटो निर्माणमा व्यवधान पुगेको छ।
म त्यहाँनिर आउँछु प्रधानमन्त्रीज्यू।
मुआब्जा सम्बन्धी केही
मैले खालि तपाईँलाई प्रश्न गर्न खोजेको चाहिँ जुन बाटो हुँदै तपाईँ जानुभयो त्यो बाटो देख्दा तपाईँलाई कस्तो महसुस भयो?
अघिल्ला सरकारहरूसँग दया लाग्यो, यो बाटो अहिले बनेको होइन, उहिले बनेको, यो बाटो आजदेखिको होइन, यो त्रिभुवन राजपथ बन्दादेखिको बाटो, त्यसपछि काठमाडौँ पोखरा बन्दादेखिको बाटो, मोङल्याङ नारायणगढ हाइवे बन्दादेखिको बाटो, अथवा कमसेकम काठमाडौँ हेटौँडा जसलाई उहिले बाई रोडको बाटो भन्थे, त्यो बाई रोडको बाटो बन्दादेखिको बाटो अहिलेसम्म यस्तो हालतमा हुनु यो बिल्कुलै दुःखलाग्दो कुरा हो।
अघिल्ला सरकार भनेर तपाईँले योभन्दा अगाडिको आफ्नै सरकार अथवा चाहिँ योभन्दा अगाडिको माधव नेपालको सरकार, प्रचण्डको सरकार सबैलाई एकै ठाउँमा राखेर भन्नुभएको हो कि?
अब होइन, सबै सरकारको त्यसमा कमबेस दोष होला, तर यसमा ध्यान कसले कति दियो, बाटाघाटाका निर्माणमा ध्यान कसले कति दियो, त्यस कुरालाई सापेक्षित रूपमा हेर्नुपर्ने हुन्छ। अब तपाईँलाई म भन्छु, मैले भनेको छु कि लगभग 2 वर्षभित्र काठमाडौँका तमाम बाटाहरूको हालत एउटा आधुनिक सभ्य सफा सहरको अवस्था जस्तो हुन्छ बाटोको, त्यस्तै बनाउँछु। यो 5 महिनाभित्र यहाँहरूलाई थाहा छ, सरकार गठन, सरकारका अन्य कुराहरूको गठनदेखि लिएर एकातिर प्रादेशिक संरचना बिल्कुल नयाँ छ, त्यसको व्यवस्थापन, कर्मचारी समायोजन, यति धेरै व्यवस्थापनका नयाँ व्यवस्थापनका काम छन्, ती सबै काम पनि गर्नु पर्यो। कानुनहरूको निर्माण, त्यसको मस्यौदा, ती सबै कामहरू पनि छन्। बाटाहरू भत्किएका छन् र ती अल्झिएर त्यत्तिकै छोडिएका छन्, समय गुज्रिएका छन्। 74-75 भित्र हस्तान्तरण गरिसक्नुपर्ने बाटाहरू बनेका छैनन्, थोरै बनेका छन्, त्यसलाई तयार गर्न सकेकै छैन। र बाटो यसरी अनुपयुक्त ढङ्गले बनेको छ जहाँ पानी पर्ने बित्तिकै डुबानमा पर्छ। यो खालि बाटा पक्की भएन मात्रै होइन, डुबानमा कसरी पर्छ? यी कुराहरूको व्यवस्था किन भएन? र यो अहिले म प्रधानमन्त्री भएपछि 5 महिनाको कहानी होइन, तर त्यसभन्दा अगाडि सरकारमा हुनेहरू र सबभन्दा बढी सरकारमा हुनेहरूको हमला छ अहिले कि यो 5 महिनामा। म भन्न चाहन्छु, म कसैलाई केही भन्ने भन्दा पनि यस देशमा सरकारहरू थिए, अव्यवस्थित बसोबास त्यस्तै छ, असुरक्षित बसोबास त्यस्तै छ, पछाडिएको कृषि त्यस्तै छ, सिँचाइको प्रबन्ध त्यस्तै छ, बाटाका प्रबन्ध त्यस्तै छ, शिक्षा क्षेत्रमा त्यस्तै छ, स्वास्थ्य क्षेत्रमा त्यस्तै छ। त्यसलाई व्यवस्थित गरेर आधुनिक आवश्यकता अनुसार, अहिलेका आवश्यकता, अहिलेका उचाइ अनुसार लाने नीति योजनाका साथ अगाडि बढाउनु परेन। ती कामहरू भइरहेका छैनन्, त्यसमा मेरो ध्यान छ। त्यसकारण तपाईँले जुन बाटोको सङ्केत गर्नुभएको छ त्यो बाटो हामी निकट भविष्यमै बनाउँदैछौँ।
प्रधानमन्त्री, त्यो सडक खण्ड खास गरी जुन बाटो हुँदै तपाईँ चन्द्रागिरी हिल पुग्नुभयो त्यो बाटो र चाबहिल बौद्ध जोरपाटीको बाटोको हविगत कस्तो छ, त्यहाँका मान्छेहरूले कुन हदको समस्या बेहोरेका छन्, कसरी बाँचेका छन् भन्ने सम्बन्धमा हामीसँग एउटा भिडियो छ, म प्रधानमन्त्रीलाई त्यो देखाउन चाहन्छु। गएको हप्ता म राजधानी भित्रिँदै थिएँ। ओहो, कस्तो शास्ति! सडक दुर्दशा हेर्दा लाग्छ यो राजधानी सहर नै होइन। सडकको हविगत यस्तो भएको सहरलाई त कसरी राजधानी भन्नु र? नागढुङ्गाबाट कलङ्की आउन मलाई 2 घन्टाभन्दा बढी समय लाग्यो। सरकारी योजना अनुसार 4 लेनको सडक समयमै बनेको भए यो सडक खण्ड छिचोल्न मलाई जम्मा 15 मिनट मात्रै लाग्ने थियो। तर बाटो समयमै नबन्दा म जस्ता हजारौं यात्रु र यहाँका बासिन्दाको बिजोग भएको छ। यस्तै अवस्था छ चाबहिल बौद्ध जोरपाटी सडक खण्डको पनि। पानी पर्दा बाटो भेटिन्न, बाटोमै खोला बग्छ। घाम लाग्दा धुलोको बाक्लो जालो लाग्छ, सासै फेर्न मुस्किल पर्ने गरी। यस्तो ठाउँमा वृद्ध, बालबालिका, बिरामी, अशक्त कसरी बाँच्नु ह? मैदान कता छ, खाल्टो कता छ, आँखाले नै ठम्ब्याउन सक्दैन। कतिखेर को लड्छ त्यसको पनि कुनै ठेगान हुँदैन।
घरबाट भर्खर निस्केको कोठाबाट अनि जान लागेको थिएँ। यहाँ म बिहान पनि दुईचोटि लडेको, बिहान पनि म उता गोकर्ण जाँदाखेरि दुईचोटि लडेको। अनि र पनि स्कुटी थियो बिहान त खुट्टा टेक्ने भ्यायो, अनि अहिले बाइकमा चाहिँ खुट्टा टेक्ने भएन कि। मेन समस्या भनेको यहाँको मेजोरिटीको पनि एउटा समस्या हो। यत्तिकै रहिरहने हो भनेदेखि यो चाहिँ बाटै ब्लक गरिदिनुपर्छ।
स्कुले बालबालिकाका आफ्नै व्यथा छन्। पोसाक धुलो र हिलोमा लतपतिएको हुन्छ। विद्यालय समयमा पुग्नै सकेका छैनन् उनीहरू। हिँड्दा हिँड्दै खाल्टोमा खसेर घाइते भएका घटना पनि छन्।
धुलो धुवाले गर्दाखेरि बिहान लगाएको कपडा बेलुका चाहिँ एकदमै मैला फोहोर फोहोर मैला लुगा लगाएर आउँदाखेरि उसको मानसिक कन्डिसन चाहिँ पढ्न सक्ने अवस्थामा चाहिँ पक्कै हुँदैन। समयमा कुनै पनि काम गर्नु सक्दैन, लेसन्सहरू छुट्टिने भयो, होमवर्कहरू आधा कल्चो हुने भयो, अधुरो रहने भयो र उसको अन्तमा गएर एक्जामिनेसनमा त्यो ग्रेडिङमा चाहिँ तल झर्ने भयो। यो चाहिँ पक्कै नै छ।
सपाङ्ग त जेन तेन हिँड्छन्, तर अपाङ्गता भएका व्यक्तिले यस्तो रोपाइँ गर्न लागि खेत जस्तो सडकमा कसरी आवत जावत गर्ने?
बिचमा हिलोमा फसेको छ, के गर्ने के गर्ने हुन्छ है। गाडीहरू आउँछ, हिलो छ्याप्दै आउँछ, कहिले अब बाटो क्रस गर्नु पनि हुन्छ, रोक्न खोज्यो रोक्दैन, कुर्दा कुर्दा हिलो भिजिसकेको हुन्छ, हिलाम हुन्छ, अनि क्रस गर्यो, गाह्रो छ। अब गर्मीमा धुलै धुलो हुन्छ, हिँड्नलाई गाह्रो छ है। धुलोले गर्दा झन् बर्खामा त कम्मर कम्मरसम्म आउने पानी हुन्छ, सत्य मान्छेलाई त हिँड्न गाह्रो हुन्छ। हामीहरूलाई त यो व्हिलचेयर लिएर यो बाटो दैनिकी गरौँ भनेर हामीले त्यो कल्पना पनि नगरे हुन्छ, त्यस्तो अप्ठ्यारो बाटो छ यो।
यात्रुलाई त केही घन्टाको मात्रै शास्ति हो। स्थानीय बासिन्दा त सडकको दुर्दशासँग पल पल जुधिरहेका छन्। चाँडै सडक कालोपत्रे होला, धुलो नउड्ला र हिलोमा हिँड्नु नपर्ला भन्ने दिन पर्खेर बसेको वर्षौं बितिसक्यो। यही व्यथितिले कतिपय त थाँ थलो नै छाडेर हिँड्न बाध्य भए। आखिर जिन्दगीको गाडी त गुडाउनै पर्यो नि।
टाउको दुख्ने, धुलो धुवाँ, घाँटी खसखसाउने, बस्नै नसक्ने हुन्छ नि त त्यहाँ त। अति नै गाह्रो, अति नै। सहन नसकेर, कलेज जान नसकेर, अब आउँदा जाँदा गाह्रो भयो भनेर अनि यता सरेको। आफ्नो त्यहाँ यत्रो घर छोडेर यहाँ सानो ठाउँमा बस्न आउनु पर्यो।
तीर्थ थापाको घर सतुङ्गलमा छ। गरी खाने औषधि पसल गङ्गोपुमा छ। सतुङ्गलबाट गङ्गोपु त्यति टाढा होइन। धुलोले बिरामी पर्न थालेपछि छोरा बुहारी घर पसल गर्न सकेनन्। बाटोमा बिहान बेलुका हिँड्न त्यत्तिकै जोखिम हुन थाल्यो। साना बच्चाहरूलाई जोगाउनै मुस्किल। आमाको साथमा बुढी हजुरआमालाई एक्लै छाडेर छोरा बुहारी भने गोङ्गोपुमा डेराबास गरिरहेका छन्।
छोराबुहारी यसरी यसरी बाहिर बसे, त्यहाँदेखि अब यस्तो धुलो धुवाँ, अब बच्चाहरू सानसाना छन्, उनीहरूलाई पढाउनु पऱ्यो। अब बाटोमा फुत्त फुत्त निस्किन्छन्, बाटोको कारणले यसरी छुट्टिएर बस्नु पऱ्यो।
सडक अस्तव्यस्त भएपछि नियम पालना पनि नहुँदो रहेछ। खाल्टा खुल्टीबाट जोगिन गाडी जथाभावी गोड्छन्। जता जता सजिलो लाग्छ स्टेरिङ उतै घुमाउन थाल्छन् चालकहरू। यसरी स्टेरिङ मोड्दा विशाल शिवाकोटी सवार मोटरसाइकललाई पछाडिबाट आएको ट्रकले ठक्कर दियो। उनले एउटा खुट्टा गुमाए।
बाटो अब त्यस्तै अफ रोड थियो, यता खाल्ट्याङ खुल्टुङ बाटो, एम्बुलेन्स हिँड्ने गाडीको बाटो पनि थिएन। अब आफ्नै साइडमा थिएँ, त्यही बाटोको कारणले गर्दा नि होइन पछाडिबाट हानिदियो। जे होस् मृत्युको मुखबाट बाँचेँ मैले सोचेँ।
प्रधानमन्त्रीज्यू, तपाईँलाई जनताले यो हदको सकस, यो हदको कष्ट पाइरहेका छन् भन्ने जानकारीमा थियो?
मलाई जानकारीमा छ, बाटाहरू बिग्रिएका छन्, भत्किएका छन्, बाटाहरू पक्की भएका छैनन् र जनताले दुःख पाइरहेका छ। सुखायाममा धुलो धुवाँ त्यत्तिकै र बर्खायाममा हिलो खाल्टा आदि। यस सम्बन्धमा मैले प्रभावकारी ढङ्गले अगाडि बढ्ने र समस्या समाधान गर्ने सम्बन्धमा सम्बन्धित मन्त्रालय, मन्त्रीहरू, सचिवहरू, विभागहरू उहाँहरूलाई निर्देशन पनि गरिसकेका छु कि यो अब चल्न सक्दैन। यसमा खालि केही एक त कतिपय ठाउँमा त ठेकेदारहरूको ढिला सुस्तीको कुरा पनि छ, अर्कोतिर केही चाहिँ थोरै ठेकेदारले क्षमताभन्दा बढी ठाउँको काम लिने कुराले पनि छ। यी ठाउँहरू चाहिँ त्योभन्दा पनि बढी अदालतले स्टे अर्डर गर्यो मुआवजाको सम्बन्धमा भन्ने विषयलाई लिएर अल्झिएको छ। त्यति ठाउँ बाहेक अन्यत्र गर्न सकिन्थ्यो, त्यो पनि त्यस नाउँमा चाहिँ रोकिएको छ। त्यसकारण त्यस नाउँमा पनि रोक्ने होइन। यदि कहीँ मिलेन भने त्यसलाई अहिले अलिक जतिमा मिलेको छ त्यतिमै पक्की गरिदिने र अरू छोडेर पनि अरू मिलेका ठाउँमा चाहिँ फराकिलो गरेर पक्की गर्न सकिन्छ। त्यसकारण यसलाई विलम्ब नगर्ने भन्ने निर्देशन मैले दिइसकेको छु र यो काम अब अगाडि बढ्दैछ।
मैले त्यही बाटोमा विभिन्न कष्टहरू झेल्दै आएका दुईजना, एकजना छात्र आयुषा भन्तना र सबिन थापालाई मैले कार्यक्रममा बोलाएको छु। आयुषा, कहाँ हो घर?
मेरो घर चाहिँ वनस्थली।
वनस्थली। कहाँ पर्छ?
म कलङ्की एलआरआई स्कुलमा पढ्छु।
कति कक्षामा?
म कक्षा 10मा पढ्दैछु।
कक्षा 10मा। अनि आउँदा जाँदा कतिको गाह्रो छ?
मेरो बस स्टपबाट स्कुलमा जानको लागि चाहिँ 35 to 45 minutes लाग्छ, तर यो जाम र यो रोडको कन्डिसन छ नि जुन, त्यसले गर्दाखेरि हामी 2-3 घन्टा जाममै फसिरहेको हुन्छौँ जहिले पनि। अनि बिहान 2-3 घन्टा फस्छौँ, अनि जाँदाखेरि अब स्कुलमा सेकेन्ड पिरियड थर्ड पिरियडमा पुग्छौँ, अनि त्यसले गर्दाखेरि हाम्रो पढाइ छुट्ने भयो। अब 5 मिनट छुट्दाखेरि त हाम्रो कोर्स यति अगाडि बढिसकेको हुन्छ भने 2-3 पिरियड छुट्यो, 2-3 पिरियडमा जुन कोर्स छुटेको छ त्यसलाई हामीले ओभरकम गर्ने धेरै गाह्रो परेको हुन्छ। अनि घर पुग्दाखेरि पनि राति भइसकेको हुन्छ, 7 7:30 बज्छ घर पुग्दाखेरि। अब हामीले त्यो छुटेको अभ्यास गर्ने कि होमवर्क गर्ने कि पढ्ने, त्यसले गर्दाखेरि हाम्रो त्यो परीक्षामा पनि त्यो असर परिरहेको हुन्छ।
सबिनजी, तपाईँको चाहिँ के छ समस्या?
हजुर, म त एउटा डिसेबल पिपल हो होइन। हाम्रो चाहिँ त्यहाँ समस्या भनेको चाहिँ धेरै नै छ। अब हाम्रो त हरेक क्षेत्रमा समस्यै समस्या छ खास भन्नुपर्दा। अब हामी जस्तो स्पाइनल इन्जुरी, अझ स्पाइनल इन्जुरी कट भएको मान्छेलाई चाहिँ आफै हिँडडुल गर्नलाई पनि कतिपय गाह्रो हुन्छ, किनकि यो लेभल अनुसारको आफ्नो पावर हुन्छ हिँड्नलाई होइन। अब हाम्रो त जहाँ ऊ भयो त्यहाँभन्दा तल त सेन्सै हुँदैन, सेन्स हुँदैन, पावरलेस पनि हुन्छ। जति माथि भयो त्यति हाम्रो ब्यालेन्स बस्नलाई, व्हिलचेयरमा बस्नलाई पनि ब्यालेन्स अप्ठ्यारो भइरहेको हुन्छ क्या। अब त्यहाँको बाटो हेर्नुहुन्छ भने जोरपाटी एरियामा म्याक्सिमम् मैले देखेको अनुसार अहिले म 3 वर्ष भयो त्यहाँ बस्न थालेको, मेरो घर चाहिँ काभ्रे हो होइन, म त्यहाँ बस्नु 3 वर्ष थालेको। त्यहाँ चाहिँ मैले डिसेबल पिपलहरू चाहिँ म्याक्सिमम् त्यहाँ देखेको छु कि 50% चाहिँ त्यहाँ होला, अनि अरू चाहिँ 50% चाहिँ आफ्नो घरतिर कता कता यताउता हल्लिएर बस्नुभएको होला है। अब त्यो 50% डिसेबल पिपल बसेको ठाउँ एरिया भनेपछि हेर्दाखेरि चाहिँ बाटो त्यस्तो हुन्छ कि अब कतिले त त्यहाँ अब रोपाइँ सोपाइ गरेर के के गरेर फेसबुकतिर हालेर यस्तो पनि ऊहरू निक्लेको छ होइन। अब त्यो देखाउनको लागि उ गर्नलाई त्यहाँ अब यस्तो पानी हुन्छ कि हामी हिँड्नलाई कहिलेकाहीँ त पानी पऱ्यो होला यहाँ यहाँसम्म आउँछ, हिँड्नै सक्दैन। कतिपय हामी त त्यहीँ संस्थामा बस्छौँ, कतिपय हाम्रो साथीहरू बाहिर बस्नुहुन्छ, अनि त्यहीँ एउटा स्कुल छ, स्कुलमा पढ्न आउनुहुन्छ, त्यहाँ एउटा संस्था छ, संस्थामा काम गर्न सिप सिक्न आउनुहुन्छ। अनि त्यही कारणले चाहिँ उनीहरूले दैनिक क्रियाकलापहरू गर्नै सक्नु हुँदैन। अब त्यो पानी जमेको हुन्छ, यताउता हुन्छ, कति ठाउँमा त हामी लडेको छ है, भाँसेर बसेको छ। अब अस्ति एउटा अब हालसालै कति 3 दिन जति भयो, एउटा साथी बाटो क्रस गर्न आँटेको, गाडी रोकिरहेको छ। अब गाडीको पनि दोष होइन, अब साथीको पनि दोष होइन, गाडी रोकिरहेको छ भने ऊ बाटो क्रस गर्न थाल्यो, गाडीकै त्यो तलैबाट अब त्यहाँ हिलोमा ऊ जाममा अड्केर बसेछ, गाडीलाई थाहा छैन। उसले गाडी स्टार्ट गर्दाखेरि ऊ पुक्लिकै लडिहाल्यो, अरू मान्छेले रोको रोको भनेर गालीसाली गरेर रोक्यो। अब हुन त ऊ केही पनि भएन, त्यही पनि हिलामै भयो। अब हिलामै भए पनि अब यही व्हिलचेयरमा बसेर जानुपर्छ। यो एकताल हिलाम भएपछि यो पखाल्दाखेरि 2-3 दिन लाग्छ सुक्नलाई, अप्ठ्यारो हुन्छ, धेरै नै समस्याहरू भोग्नु परिरहेको छ हामीले त्यहाँ।
प्रधानमन्त्रीज्यू,
सबै समस्या भनेको बाटोको कारणले भएछ। आयुषाको चाहिँ यो चक्रपथको समस्याको कुरा भयो। चक्रपथ निर्माणाधीन छ। यहाँ कोटेश्वर कलङ्की यताको खण्ड चक्रपथ निर्माण भएको छ र अब कलङ्कीदेखि अगाडिको खण्ड निर्माण काम त्यो अगाडि बढ्छ। त्यसलाई सकेसम्म धुलो धुवा नआउने गरी अथवा अप्ठ्यारो नहुने गरी कसरी बनाउन सकिन्छ भन्ने कुरामा ध्यान दिन भनिएको छ। अहिले यो निर्माणाधीन भएको हुनाले केही समय त्यो असजिलो भएको हो। बनाएको बेला केही केही अलिकति असजिलो हुन्छ, किन एकतिर एक लाइनतिरबाट बनायो, आधा बाटो बनायो भने आधाबाट मात्रै हिँड्दाखेरि ट्राफिक चाप बढी हुन्छ। त्यो ट्राफिक चाप बढी भएपछि बढी जाम हुन्छ। त्यसले स्वाभाविक रूपमा सबै बाटो पुरा अब राम्रो अवस्थामा भएर सबैतिरबाट सवारी चले जस्तो गरी सहज हुँदैन। त्यसो गर्दा बाटो सीमित हुन्छ, साँघुरो हुन्छ। त्यसबाट उत्तिकै सवारी साधन पार गर्दाखेरि दुई गुणा समय लाग्ने र त्यसले सिर्जना गरेको समस्याले दुई गुणा समय अहिले पुग्दैन, त्यहाँ जाम हुन्छ र त्यसले अरू बढी समय लिन्छ। त्यस्ता केही कठिनाइका समस्याहरू हुन्छन्। यो निर्माणाधीन अवस्थामा वा निर्माण कार्यहरू भइरहेका बेला पैदा हुने अस्थायी समस्याहरू हुन्। यिनीहरू त केही अस्थायी समस्या नै भन्नुपर्छ। यो बाटो निर्माणको काममै छ, प्रोग्रेसमै छ। उहाँहरूको यो चाबेल जोरपाटी खण्डको जुन कुरो छ त्यो त्यसमा वास्तवमा समस्या केही केही घरहरूको केही सानो ठाउँको समस्याले बढी समस्या भएको छ र मैले त्यसमा स्पष्ट निर्देशन गरिसकेको छु।
हो, अघि भन्नु पनि भयो।
कुनै पनि कारणले त्यसमा रोकिनु हुँदैन र अब निर्माणको काम चाहिँ तीव्रताका साथ अगाडि बढ्छ भनेर मैले त्यसलाई भनिसकेको छु। तत्सम्बन्धमा मैले पहिले अदालतबाट पनि क्लियर गरेर अरूबाट पनि क्लियर गरेर केही गरौँ कि अब त त्यो अलिकति विलम्ब भयो। संयोजित ढङ्गले काम जति ठाउँमा हुनसक्छ त्यो र डुबान नपर्ने गरी, खोलो त्यहाँबाट बाटोबाट नबग्ने गरी त्यो अलिक उचाइमा उठाएर र ढलको प्रबन्ध, निकासको प्रबन्ध समेत गरेर गर्नुपर्छ र खाल्टाखुल्टीहरू हुन दिनु हुँदैन भनेर तत्सम्बन्धमा निर्देशन दिएको छु। अब केही समय पछाडिबाट उहाँहरूले यस प्रकारका समस्या उहाँहरूले पनि भोग्नु पर्दैन, अरूले पनि भोग्नु पर्दैन।
प्रधानमन्त्रीज्यू, आयुषा यहीँ हुनुहुन्छ। आयुषा भर्खर 10 कक्षामा पढ्दै हुनुहुन्छ। यो देशको भविष्य, बच्चाहरूलाई हामी कर्णधार भन्छौँ। हाम्रो सबिनजी यहीँ हुनुहुन्छ। तपाईँले खास देखेको राजधानीको कल्पना चाहिँ कस्तो कस्तो राजधानी कल्पना गर्नुभएको छ तपाईँले?
हाम्रो राजधानी भनेको यो आफ्नो विशेषताको राजधानी हो। यसमा ऐतिहासिकता छ। यो नयाँ सहर होइन, पुरानो सहर हो। यो पुरानो सहर, यसमा पुरानो कला, संस्कृति, सभ्यता, हाम्रा अनेक मूल्य मान्यताहरू जोडिएको, हाम्रो कला र कलात्मक वा ऐतिहासिक धरोहरहरू, कतिपय पौराणिक महत्त्वका र धार्मिक स्थलहरू समेत भएको, जसमा इतिहासका गौरवहरू झल्किने त्यस्तो सहर हो यो। त्यसको त्यो मौलिकतालाई कायम राखेर यसमा आधुनिकता मिसाउनुपर्छ। एकैचोटि यसलाई जस्तो नयाँ सहरको रूपमा विकास गर्न सकिँदैन। तसर्थ पुराना हाम्रा सम्पदाहरूको संरक्षण र संरक्षण भनेर टेको लाएर संरक्षण हुँदैन, अब पुनर्निर्माणबाटै संरक्षण गर्नुपर्छ। भत्किएका, भूकम्पले भत्काएकाहरूलाई फेरि पुनर्निर्माण गर्नुपर्छ बलियो गरी, र यी पक्षहरूलाई कायम राखेर टेकोवाला सहर होइन, बलियो सहर, धुलोवाला सहर होइन, सफा सहर, फोहोरवाला सफा सहर होइन, सफा सहर, हिलो र खाल्टावाला धुलो धुवावाला सहर होइन, सफा सहर, खानेपानी नभएको होइन, खानेपानी भएको, ढल निकास नभएको होइन, ढल निकास भएको, र बालबालिका, अशक्त वा बुढाबुढी कसैले पनि दुःख पाउनु पर्ने होइन कि एउटा सहज जनजीवन भएको, शान्ति सुव्यवस्था राम्रो भएको, अपराध नियन्त्रित त्यस्तो सहर, हेर्न लायक, बस्न लायक त्यस्तो सहर, त्यो मेरो परिकल्पना हो।
आयुषा, कस्तो लागिरहेछ आफ्नो प्रधानमन्त्रीलाई भेट्दा?
उहाँलाई फर्स्ट टाइम लाइभ देखेको धेरै खुसी लागिरहेछ।
खुसी लागिरहेछ। सबिनजी, कस्तो लागेको छ प्रधानमन्त्रीलाई भेट्दा?
हजुर, धेरै नै खुसी लागिरहेछ होइन। उहाँलाई प्रत्यक्ष रूपमा भेटेर आफ्नो समस्याहरू भन्न पाउँदा आफूलाई नै खुसी लागिरहेछ। अब म चाहिँ उहाँलाई के भन्छु भनेदेखि होइन, अब हामी जस्तो मान्छेहरूलाई होइन एउटा चाहिँ यस्तो नीति नियम चाहिँ लिएर आउनु पर्यो सरकार, प्रधानमन्त्रीज्यू अथवा सरकार, हाम्रो सरकारहरूले होइन, जसले चाहिँ प्रभावकारी ढङ्गले सबैलाई राम्रो गरोस् होइन, सबै जनतालाई खुसी बनाओस् होइन। अनि भौतिक संरचनाले चाहिँ हामी जस्तो मान्छेहरूलाई चाहिँ धेरै ठाउँमा दुःख दिइरहेको चाहिँ अप्ठ्यारो भइरहेको छ। जस्तै हाम्रो हरेक सरकारी कार्यालयहरूमा पनि हामी अहिले पनि म यहाँ आएँ होइन, अब मलाई बोकेरै लिएर आउनुभयो सरहरूले, दाईहरूले। अब स्कुलदेखि कलेजदेखि लिएर होइन हरेक ठाउँमा पनि हामी जस्तो मान्छेले चाहिँ भौतिक संरचनाले गर्दा चाहिँ हामीले केही काम गर्छु भनेर पनि गर्न सकिरहेको छैन के, त्यस्तो अवस्था पाइरहेको छ। त्यो चाहिँ हामीले चाहिँ अब परिवर्तन गर्दै लगेर अनि त्यसलाई चाहिँ अब जुनसुकै सरकारी कार्यालय, बरु हामी प्राइभेटमा गर्न नसक्ने जुनसुकै सरकारी कार्यालयमा पनि होइन भौतिक संरचना चाहिँ राम्रो होस् कि व्हिलचेयर युजर प्रथम चाहिँ पहिलाचोटि जे बनाउने पनि व्हिलचेयर युजर चाहिँ आउँछ, हुनुपर्छ। अब यो भौतिक संरचना त्यस्तै हिसाबले चाहिँ बनाउनु पर्छ जस्तो लाग्छ।
अहिलेको सरकार, म यहाँहरूलाई भन्न चाहन्छु, अहिलेको सरकार यो सरकारमा बस्नका लागि होइन, केही गर्नका लागि आएको छ। यो सरकार जेसुकै होस् अरूको भन्नका लागि होइन, यो देशवासीलाई नयाँ र सुखी जीवन दिनुपर्छ। त्यसकारण अघि सुरुमा पनि मैले कार्यक्रममै भने, उहाँले प्राथमिकता तीनवटा प्राथमिकता सोध्नुभयो, मैले तीनवटा प्राथमिकता होइन, सुशासन र विकास अहिलेको प्राथमिकता, त्यसबाट समृद्धि हासिल गर्ने। र तपाईँले भने जस्तै मैले त्यो व्याख्या गरेको तपाईँले कतिको सुन्नुभएको छ, समृद्धिले मात्रै पनि सुख हुँदैन, सुख हुन धेरै पक्षहरू समावेश हुनुपर्छ। त्यसकारण समृद्ध नेपाल र सुखी नेपाली हामीले भनेका छौँ। यो नारा भोट तान्नका लागि गरिएको होइन, दिइएको होइन, देश बनाउनका लागि, देशको रथ अगाडि तान्नका लागि यो नारा अगाडि सारिएको हो। त्यसकारण म यहाँहरूलाई भन्न चाहन्छु, 5 महिनामा देश त बनिसक्दैन। अहिले जो 5 महिना म सरकारमा आएको भएको छ, 5 महिनामा बनिसक्दैन। तर मैले भने नि, तपाईँहरूले बाटाका कष्टका कुराहरू अहिले सुनाउनु भयो, यो 2 वर्षभित्र राजधानीमा त्यो बाटाका कष्टहरूको कुनै कहानी सुनाउनु नपर्ने स्थिति बनाउँछु मैले।
यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो, आफ्नो कुरा प्रधानमन्त्रीसँग राख्नुभयो, दुवैजनालाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद, प्रधानमन्त्रीज्यूलाई पनि धन्यवाद। हाम्रो कुराहरू चाहिँ राम्रोसँग बुझेर सरकार समस्या राम्रोसँग कारवाही गर्नु होला होइन, सफलताको कामना गर्छौँ हजुरलाई।
धन्यवाद।
मेरो तर्फबाट नि हजुर दुवैजनालाई धन्यवाद। अब म चाहिँ के भन्न चाहन्छु भने अब जुन चाहिँ यो प्रोजेक्टहरू रनिङ प्रोजेक्टहरू छ नि, हो त्यो चाहिँ अब सकेसम्म चाँडोभन्दा चाँडो कम्प्लिट गरिदिनु होला, किनभने त्यसले गर्दाखेरि म मात्र होइन, यो काठमाडौँमा रहेका हजारौँ लाखौँ बच्चाहरूलाई समस्या भोग्नु परिरहेको छ। त्यसैले यो काम चाहिँ सकेसम्म छिटो सकिए हामी सबैलाई राम्रो हुन्थ्यो।
तपाईँले अस्ति लुम्बिनीको एउटा कार्यक्रममा गएर आफैले पनि भन्नुभयो, म राति 2 बजीसम्म काम गरिराखेको छु, देशमा यत्र समस्या छन्, यी सबैको निराकरण गर्छु भन्नुभएको छ। तपाईँलाई के लाग्छ, तपाईँले 2 बजीसम्म बसेर जुन काम गर्छु भनिरहनु भएको छ, त्यसको चाहिँ जनताको जीवनमा त्यो काम, तपाईँले गरेको काम रिफ्लेक्ट हुने बेला भएको छैन कि अथवा भइराखेको छ, तपाईँलाई के लाग्छ?
केही भइराखेको छ। जुन प्रकारका नीतिहरू बनाएको छु, जुन प्रकारका योजनाहरू अगाडि सारेको छु, त्यसमा त्यो रिफ्लेक्ट भएको छ, प्रतिबिम्बित भएको छ। र जुन प्रकारले कामहरू अगाडि बढ्न थालेका छन् त्यसमा प्रतिबिम्बित भएको छ। तपाईँले हेर्नुभयो भने अनेक ठाउँहरूमा केही दिनमा हामी यस बिचमा के गरियो भन्ने कुरा सार्वजनिक पनि गर्छौँ कि कुन कुन मन्त्रालयबाट के के काम गरियो भन्ने कुरा। थुप्रो कामहरू भएका छन्। अहिले यति बेला त यो सङ्क्रमण काल टुङ्ग्याएर सङ्क्रमण काल टुङ्गिएकोलाई फेरि व्यवस्थापन गर्नु छ नि हामीले। संविधानले त हामीलाई दियो, संरचनाहरू त दियो, तर ती संरचनाहरूमा कर्मचारी पठाउने, तिनका निम्ति कानुन बनाउने, कसरी चल्ने भन्ने कुराहरूदेखि लिएर तमाम कामहरू गर्नुपर्नेछ। एकातिर त्यो संरचनागत पक्ष छ, अर्कोतिर जनताका अपेक्षाहरू छन्, राहत सहुलियत पुर्याउनु पर्ने कुराहरू छन्, नयाँ ढाँचाले लानुपर्नेछ कामहरूलाई, विकास निर्माणका कामहरू छन्, बाटा यस्ता छन्। अब कृषि पछाडि परेको पुरानो, बाटा भत्किएका, जहाँ पनि खाल्टा खुल्टी बाटा असुरक्षित, भत्किएका बाटा, हिलो धुवाँ धुलो, यसैको पीडा, यी सबै कुराहरूदेखि लिएर खानेपानीका समस्या छन्, ती पनि हेर्नु परेको छ। शिक्षा भद्रगोलको स्थिति छ। हामीले स्थानीय तहमा कतिपय पठाउने भन्यौँ, त्यहाँ त्यसको भर्खर त स्थानीय तहहरू बने, त्यहाँ त्यस प्रकारको तयारी छैन। अर्कोतिर प्रादेशिक संरचनाहरू त बने, प्रदेश सभा बन्यो, प्रदेश सरकार बने, कसरी काम गर्ने, के के काम गर्ने, कति काम गर्ने, पुरानो अभ्यास दृष्टान्त केही छैन, त्यो गर्नुपर्नेछ। संविधान कार्यान्वयनका लागि माथि यहाँ सङ्घीय संसदले नेपाल सरकार सञ्चालन सम्बन्धी संविधान कार्यान्वयन सम्बन्धी कानुनहरू निर्माण गर्नुपर्नेछ। अर्कोतिर प्रदेशका लागि झन् एउटा नयाँ इतिहासको, नेपालको इतिहासमा नभएको प्रादेशिक संरचनाहरू छ र त्यसका लागि कानुनहरूको र नयाँ अभ्यासहरूको गर्नुपर्नेछ। यी सबै काम छन्।
विकास निर्माण, संरचनागत कानुनी पक्ष, यी सबै कुराहरू छन् र यी सबैलाई हामीले छोटो समयमा व्यवस्थित ढङ्गले अगाडि बढाउनु पर्नेछ।
तर जनताले चाहिँ मेरो जीवनमा के परिवर्तन भयो भनेर खोज्दो रहेछ। मैले यत्रो बलियो सरकार बनाएर पठाएँ मैले, तर त्यो सरकार प्रभावकारी भइदियो हुन्थ्यो भन्ने चाहना राख्दो रहेछ जनताले। उसले हेर्दो रहेछ मेरो ढल बन्यो कि बनेन, उसले हेर्दो रहेछ मेरो महँगी के भयो, उसले हेर्दो रहेछ मेरो फोहोर उठ्यो कि उठेन, उसले हेर्दो रहेछ मेरो खाल्टो पुरियो कि पुरिएन।
तपाईँले ठिक भन्नुभयो, जनताका ती अपेक्षाहरू हुन्छन् र यो अहिले मैले भनेका तमाम कुराहरू जनताका अपेक्षाभन्दा बाहिरका कुरा होइनन्। जनताले कानुन नबनोस् अथवा कानुन बन्नु पर्दैन भन्ने ठान्दैन। जसरी प्रचार भएको छ नि, जनताले नबुझेको स्थिति होइन, जनताले बुझेको छ कि के के कसरी अगाडि बढिराखेको छ, कुन कुन कानुन कसरी निर्माण भइराखेका छन्। तर अलिकति यसमा सरकारलाई बदनाम गर्न खोज्ने मनसाय र प्रयासहरू तदनुसारका छन्, भइराखेका छन्। ससाना कुराहरू केही त्यान्द्रो भेटियो भने त्यो समातेर मानिलिउँ नेपालमा ठुलो उत्पात भयो जस्तो त्यस्ता कुराहरू गर्ने, त्यस ढङ्गले सरकार विरुद्ध प्रचार अभियान, सरकार विरुद्ध काम गर्नलाई व्यवधान खडा गर्ने प्रयास अभियानको रूपमा चलेको छ। यस्ता कुराहरू सकारात्मक होइनन्। तर एउटा के चाहिँ स्पष्ट हो भने जनताले यस्ता कुरा बुझेका छैन होइन। नयाँ संरचना बनेका छन्, कानुन बनाउनु छ, कामहरू भइराखेका छन्, यो पनि जनताले बुझेको छ। यसबीचमा विकास निर्माणका काम धरहरा मैले जुन ठाउँमा छोडेको थिएँ त्यहीँ, जुन बिन्दुमा पुगेको थियो त्यहीँ मैले आफै बनाउँछु, मै बनाउँछु मेरो धरहरा नारा दिएर एउटा सुरु गर्न खोजेँ, त्यहीँ छ। अब धरहरा बन्दैछ, अब बसन्तपुरका कामहरू निर्माण अगाडि बढ्दैछन्, अरू बन्दैछन्। अब रानी पोखरी भत्ताभुङ्ग भएको रहेछ, अब रानी पोखरी बन्छ, काष्ठमण्डप अब बन्छ र अरू संरचनाहरू अब बन्छन्। तीव्रताका साथ भूकम्पबाट क्षति भएका भवनहरू अब तुरुन्तै तिनीहरूलाई बन्छन्। अरू नयाँ कामहरू, बस्तीहरूलाई नयाँ ठाउँमा लाने कामहरू तिनीहरू पनि हुन्छन्, ताकि त्यही पीडा सधैँ, त्यही अविकास, त्यही पछौटेपन, त्यही गरिबी, त्यसकै चपेटामा सधैँ परिरहेको अवस्था नहोस्। यसका लागि सरकारले के के गरेको छ भन्ने कुरा जनताले देखेको पनि छ, बुझेको पनि छ।
परन्तु म फेरि एकचोटि काठमाडौँको सडकमै फर्किन चाहन्छु, किनकि आज मूल विषय, मूल मुद्दा मैले प्रधानमन्त्रीज्यूसँग चर्चा गर्न खोजेको समृद्धि बहस भन्छु यसलाई, हामी मूल चर्चा गर्न खोजेको विषय नै त्यही हो। काठमाडौँको बाटो चाहिँ खास नबन्नुको दुईवटा कारणहरू छन्। ती कारणहरू के के हुन् म सानो भिडियो प्रधानमन्त्रीलाई देखाउन चाहन्छु।
कारण नम्बर 1, सरकारी निकायबीच आपसी तालमेल र समन्वय नहुनु। सरसर्ती हेर्दाखेरि साइड क्लियर गर्ने जिम्मेवारी प्राप्त मुख्य निकाय काठमाडौँ सडक सुधार आयोजना हो, तर आयोजना आफैले बिना अनुमति पोल हटाउन सक्दैन। विद्युत प्राधिकरण, खानेपानी, दूरसञ्चार प्राधिकरण र महानगरपालिका बीच समन्वयको चरम अभाव छ। उदाहरणका लागि आयोजनाले सडकका पोल हटाइदेऊ भन्दै विद्युत प्राधिकरणलाई गुहार्दा बजेट अभावको कारण देखाउँदै पन्छिने गरेको छ। कलङ्की र जोरपाटी सडक खण्डको विद्युतीय संरचना हटाउनका लागि मात्र प्राधिकरणले आयोजनासँग 11 करोड 79 लाख रुपियाँ बजेटको माग गरेको छ। दुवै सडक खण्डका लागि विद्युत प्राधिकरणले 1151वटा बिजुलीको पोलमध्ये 698 स्थानान्तरण गरेको छैन। 76वटा ट्रान्सफर्मर मध्ये 61वटा स्थानान्तरण गरेको छैन। दूरसञ्चार प्राधिकरणले 539वटा पोल, 17वटा टेलिफोन क्याबिनेट र 41वटा टेलिफोनको मेन होल स्थानान्तरण गर्नुपर्थ्यो, तर 428वटा पोल, 22वटा टेलिफोनको मेन होल र 17वटा टेलिफोन क्याबिनेट हटाउन बाँकी छ। वन कार्यालयले 13वटा रुख काटेको छैन। खानेपानीले पानी ट्याङ्की हटाइदिएको छैन। महानगरले 43वटा सडक बत्तीमध्ये 16वटा हटाउन बाँकी छ। कतिपय सडकको बीचमा ढुङ्गेधारा र मन्दिर समेत परेका छन्। कारण नम्बर 2, घरजग्गा विवाद नसुल्झनु। यी दुई सडकमा 1294वटा घर टहरा र पर्खाल हटाउनु पर्नेमा अहिलेसम्म जम्मा जम्मी 1059 घर टहरा हटाउन बाँकी छ। जग्गा र घरधनी उचित मुआब्जा नदिएसम्म घर नभत्काउने अडानमा छन्।
सर्वोच्च अदालतले 138 घरधनीले हालेको रिटको सुनवाई गर्दै मुआब्जा दिएर मात्रै व्यक्तिको सम्पत्ति प्रयोग गर्न आदेश दिएको छ। भौतिक योजना तथा पूर्वाधार मन्त्रालयका पूर्व सचिवका अनुसार सबैलाई क्षतिपूर्ति दिएर मात्र सडक विस्तार गर्ने हो भने 1 खर्ब रुपियाँको हाराहारीमा खर्च लाग्छ। तर यी दुवै सडक निर्माण गर्न लाग्ने खर्च जम्मा करिब 4 अर्ब रुपियाँ मात्र हो। घरधनी क्षतिपूर्ति नदिएसम्म सडक विस्तार अगाडि बढाउन दिने मुडमा छैनन्। यसबाहेक ठेकेदार कम्पनीको लापरवाही त आफ्नो ठाउँमा छँदैछ। यस्तो अवस्थामा सबैका आँखा सरकारमाथि सोझिएका छन्। अब सरकारले के गर्ला त?
अलिकति निकायहरूका बिचमा तालमेल राम्रो नहुँदा त्यसले विलम्ब हुने कुराहरूलाई पनि हामीले निर्देशित गरिसकेका छौँ। बिजुलीको वा टेलिफोनको वा खानेपानीको वा ढलको यस्ता समस्याहरूको तालमेल नहुँदा एउटाको कारणले अर्को, अर्काको कारणले अर्को गरेर अल्झिएको, एउटाको पोल ननिकाल्दाखेरि त्यसले गर्दा बाटो बन्न ढिलाइ भएको जस्ता कुराहरूको यथार्थलाई ध्यानमा राखेर अब संयोजित ढङ्गले काम गर्न त्यो निर्देशन गरिसकिएको छ र संयोजित ढङ्गले एक अर्काले संयोजनका साथ र बिना विलम्ब ढिलाइ नगरिकन संयोजित ढङ्गले काम गर्ने भनिएको छ।
हो,
मुआवजा यो मिलाएर एउटा चाहिँ सम्बन्धित व्यक्तिहरूले पनि असम्भव खालका र यति बेलै हामीले अलिक चेप्नुपर्छ र बढी लिनुपर्छ भन्ने खालका र सम्बन्धित निकायहरूले बढी दबाएर कममा लिनुपर्छ या दिनै पर्दैन भन्ने खालका भन्दा त्यो सन्तुलित ढङ्गले मिलाएर समन्वयात्मक ढङ्गले जान जरुरी छ। समझदारीबाट यस्ता विषयहरूलाई टुङ्ग्याउन जरुरी छ। यसलाई तनाव र द्वन्द्वको विषय बनाउनु हुँदैन।
प्रधानमन्त्रीको कार्यालयले केही दिन अगाडि, करिब 20 दिन अगाडि चाहिँ नि काठमाडौँको खाल्टाखुल्टीहरू चाँडै पुरा भनेर एउटा निर्देशन पनि जारी गरेको छ। सम्बन्धित मन्त्रालयका मन्त्रीज्यूले चाहिँ नि अबको भदौ 12 गतेभित्र चाहिँ नि हामी काठमाडौँका सबै खाल्टाखुल्टीहरू पुरिसक्छौँ भनेर पनि भन्नुभएको छ। प्रधानमन्त्रीले भन्दै आउनुभएको छ म अनुगमनको पनि अनुगमन गर्छु भनेर, त्यसको अनुगमन भइराखेको छ। प्रधानमन्त्रीज्यू,
साधारणतया अनुगमन भइरहेको छ। अहिले जो कुराहरू भइरहेका छन् ती पनि त्यो अनुगमनकै परिणाम हुन् र म विश्वस्त छु कि अब अहिले जुन नयाँ प्रतिबद्धताका साथ मन्त्रालय र विभाग अगाडि बढेको छ त्यसअनुसार कामहरू अगाडि बढ्छन् र त्यो पुरा हुन्छ।
प्रधानमन्त्री, यो कार्यक्रमको मुख्य थिम हामीले आशा, उत्साह र उत्सव बनाएका छौँ। इलाममा एकजना करिब 90 वर्ष कटेका एकजना बुवा हुनुहुँदो रहेछ, जसले चाहिँ आफ्नै पहलमा 50 वर्षदेखि लागिरहनु भएको छ र आफ्नै पहलमा बाटो बनाउनु भएको छ। अनि उहाँले एकचोटि प्रधानमन्त्रीसँग भेट्न मन गर्नुभयो अनि मैले भेटाउँछु भनेर प्रधानमन्त्रीज्यूसँग लिएर आएको छु। उहाँको बारेमा एउटा छोटो सानो एउटा भिडियो देखाउँछु प्रधानमन्त्रीज्यू।
इलामका 91 वर्षीय डम्बर सिंह सुनुवार एक्लैले झन्डै 3 किलोमिटर बाटो खनेका छन्। माईपोखरीबाट उत्तर पश्चिमतर्फ देउरालीसम्म पुगिने 1.5 मिटर चौडा बाटो उनी एक्लैले खनेका हुन्। 2018 सालको सशस्त्र आन्दोलनका क्रममा विद्रोही र सेनाबीचको दोहोरो गोली हानाहानमा परी घरको आँगनमा खेलिरहेका 12 वर्षीय छोरा डिग बहादुर र 1.5 वर्षीय छोरी ओममायाले ज्यान गुमाए। यही पीडालाई भुल्न उनले बाटो खन्ने काम सुरु गरेका हुन्। सन्तान वियोगपछि उनले बाटो खन्ने कामसँगै ठूलो चट्टानमा मृत छोराछोरीको आकृति पनि कुदिरहेका छन्। 91 वर्षको उमेरमा तन्नेरी झैँ उनी बाटो खोस्रने, ढुङ्गा फोड्ने, खाल्डाखुल्डी पुर्ने र सम्याउने काम गरिरहेका छन्। उनले बाटोमा चौतारो, मन्दिर र पानीको कुवा पनि बनाएका छन्। बिहान झिसमिसेमा बाटो खन्न निस्केका डम्बर सिंह बेलुका आँखा देखुन्जेलसम्म बाटो खनेरै बिताउँछन्। यो उनको 50 वर्षदेखिको दैनिकी हो।
बुवा नमस्ते, सन्चै हुनुहुन्छ?
सन्त भन्नु हुँदैन, निशा पनि भन्नु हुँदैन, आधाकल्प भएको छु।
कति वर्षको हुनुभयो हजुर?
म अहिले 91 साल, 91 वर्ष पुग्नु मेरो आफ्नो भदौको हो।
91 वर्ष हुनुभयो।
प्रधानमन्त्रीज्यूलाई चिन्नुहुन्छ?
चिनाउनु पर्छ तपाईँले, मैले चिन्नु कहाँ जान्नु।
उहाँले चाहिँ किन बाटो खन्न थाल्नुभएको खास?
अहिलेसम्म पाएको छु मायापति होइन।
उहाँले उसको अब छोरा र छोरीको मृत्यु पछाडिको एउटा पीडा हुन्छ नि, त्यो पीडालाई चाहिँ भुलाउनुको लागि चाहिँ उहाँले निरन्तर बिहान अब साँझदेखि अब बिहानैदेखि लिएर बेलुका साँझैसम्म चाहिँ बाटो मूर्ति मन्दिरहरू चाहिँ बनाइरहनुहुन्छ उहाँले।
कति दिनमा कति बजे उहाँ बिहान बाटो खन्न निस्किनुहुन्थ्यो, कति बजे फर्कनुहुन्थ्यो,
बिहानै अब लगभग 6 बजीदेखि बेलुका 6 बजीसम्म चाहिँ उहाँले निरन्तर नै गर्नुहुन्छ। अहिले पनि गरिरहनु भएको छ।
कति कति किलोमिटर बाटो खनिसक्नुभयो उहाँले?
अहिले 3 किलोमिटर जस्तै छ अहिले, त्योभन्दा अलिक ज्यादा नै होला।
उहाँ के आफै खन्ने, त्यो सबै काम आफै गर्नुहुन्थ्यो कि कसैले सहयोग पनि गर्यो उहाँलाई?
आफै हो, उहाँले नै गर्नुहुन्छ।
एक्लै एक्लै मात्रै गर्नु।
एक्लै गर्नुहुन्छ। बाटोदेखि लिएर उहाँले अरू अब मन्दिरहरू मूर्तिहरू बनाउने काम पनि गर्नुहुन्छ।
हुनु परेको छ भने हुनु पऱ्यो, छैन भने छैन, सक्यो।
तपाईँ एक्लैले चाहिँ बाटो किन खन्नुभएको हो?
नानीहरूको नामले खाना खुवाउने हो, के गरेको?
प्रधानमन्त्रीज्यू, एकजना वृद्ध जसले 50 वर्षदेखि बाटो बनाइरहनु भएको छ र करिब 3 किलोमिटर बाटो बनाउनु भयो, उहाँ आफू बोल्न राम्रोसँग सक्नुहुन्न, राम्रोसँग कुरा गर्न सक्नुहुन्न, त्यसपछि प्रधानमन्त्रीज्यूसँग दोहोरो संवाद हुन सकेन। प्रज्यू, म कार्यक्रमको अन्तिममा छु। काठमाडौँको बाटो लगायत जुन पिपलको लेभलमा जुन अपेक्षा छ ती सबैलाई सम्बोधन गर्ने गरेर अन्तिममा के भन्न चाहनुहुन्छ?
अहिले मेरो ध्यान अनावश्यक विवादतिर होइन, मेरो ध्यान देशका समस्या समाधान गर्नेतिर। समस्या छन् देशमा र जनताले मेरो पार्टीलाई जुन सुम्पिएको छ जिम्मेवारी र मेरो पार्टीले जनताले सुम्पिएको जिम्मेवारीलाई जुन गहनताका साथ बुझेको छ र त्यसअनुसार सरकार बनेको छ र मलाई जनताले जुन नेतृत्व गर्ने जिम्मा दिएका छन् देशका लागि, त्यो मलाई अरू कुनै स्वार्थ छैन, कुनै लिनु दिनु छैन। यस देशको समृद्धि, यस देशका जनताको सुख, त्यसका निम्ति सुशासन र विकासको गतिलाई अहिले तीव्रता दिनु छ, जसबाट हामीले हाम्रा पुर्खाले उहिले हजारौँ वर्ष अगाडि भनेको सर्वे भवन्तु सुखिनः, त्यो सबै सुखी हौन्, सबैलाई सुखी बनाउन सकियोस्। सबभन्दा मुख्य लक्ष्य, हाम्रो सबभन्दा मुख्य उद्देश्य सबैलाई सुखी बनाउने हो। त्यसका निम्ति समृद्धि चाहियो, त्यसका निम्ति सुशासन र विकास चाहियो। त्यही सुशासन र विकासको गतिलाई व्यवस्थित, योजनाबद्ध र तीव्र ढङ्गले अगाडि बढाउने काममा अहिले म लागेको छु। म सबैसँग साथ सहयोगको अपेक्षा पनि गर्छु।
हस् प्रधानमन्त्रीज्यू, तपाईँले भन्दै आएको समृद्ध नेपाल सुखी नेपालीको नारा साँच्चै जीवन जीवनमा पसोस्, हाम्रो हार्दिक शुभकामना। यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
Thank you.